सुरु गरिसके, हाम्रो अत्तो पत्तो छैन। खोइ त हाम्रो टोली?
टोली?
अँ।
टोली मिलाउन गाह्रो छ आजभोलि। अब मै त नहिँड्ने जस्तो भइरहेछ।
ल कहाँ त्यसो भनेर हुन्छ र? अब कति दिन बाँकी छ र? अब तपाईँले त्यो ढक बोकेर हिँड्दाखेरि त्यसको रौनकै अर्को हुन्छ।
दिनभरि ढक बोक्दा बोक्दा हात गलेर बेलुका भातै खान गाह्रो भयो सर।
भात खानु नभए ए रोटी खानुहोस् न त।
रोटी पनि त हातले खाने हो नि, खुट्टाले खाने हो र? दिनभरि चुनाव प्रचार प्रसारमा हिँड्यो, घर गयो, बुढीको गाली खायो, सुत्यो। छोराको स्कुलको फी तिरे छैन भन्छ, घरमा सामान सकियो भन्छ, जाडोमा लुगा किनिदियो भन्छ, पैसा छैन भन्छ।
किनिदिनुहोस् न त।
अब काम तपाईँको चुनाव प्रचार प्रसारमा दिनभरि हिँड्ने, पैसा छैन, केले किन्ने? मलाई यो 10-15 हजार नभई भएन। अब यो चुनाव प्रचार प्रसार होइन सर, पैसा चाहिँ खोज्न हिँड्नु जानु पर्ला जस्तो भयो मलाई त।
पैसा खोज्न एक हप्तापछि जानुहोस् न त। अब 2-3 दिनको लागि मात्रै भए पनि हिँडिदिनुहोस् न।
हिँड्ने त हिँड्ने, कसरी हिँड्ने? बेलुका घरमा श्रीमतीले पैसा दिएन भने घरबाट निकाल्छ, अनि म कहाँ जाने?
ल यसो गर्नुहोस् न त, 4-5 हजार म आफै दिन्छु, भएन त?
4-5 हजार त होइन है सर, ल 8,000 दिनुहोस् न। घरमा त्यो बुढीको मुख पनि बुझ्न लाउँछ है। म 2 किलोको होइन 4 किलोको ढक बोक्छु ल अब।
ल ल ल, त्यति व्यवस्था गर्नु ल, पिर नगर्नुहोस्।
अहिले नै दिए घरमा पैसा बुझाएर ढुक्कका साथ चुनाव प्रचार प्रसारमा हिँड्न पाउँथ्यो।
अब मसँग पनि कहाँ हुन्छ र, मैले पनि एक दुईजनालाई फोन गरेर माग्नुपर्छ। पर्खनुहोस् है, बरु म फोन गर्छु।
होइन, यो डल्लेको त निकै चुरीफुरी छ त बा। आजको रातै यतै बसेछ कि क्या हो? यसले त बुथै पो कब्जा गर्ला जस्तो छ त।
बुथ कब्जा चाहिँ होइन, भोट चाहिँ देला जस्तो छ क्या हजुर। यो तिमसिनाको छोरीले त धेरै पो महत्त्व दिएकी छ त। हेर्नु कस्तो लठारिएर गफ गरिरहेछन्।
उनीहरू लठारिया छन्, मैले किन हेर्नु? होइन ए हजुर, आजकलका केटीलाई के भएको छ? हामी जस्तो सुकुमार कोमल लरक्क परेको हरियो काँक्रो जस्तोलाई चाहिँ केही वास्ता छैन। त्यो कहाँको बोटैमा पाकेर झर्ने बेला भएको फर्सी जस्तोलाई चाहिँ मरिमेटेका छन् त। होइन, के देखेर पछि लागेका छन् त्यो डल्ले?
गलाको सिक्री देखाएका छन् नि हजुर। हेर्नु कत्रो लागेको छ, ठ्याक्कै कुकुरलाई बाँध्ने साङ्लो जत्रो।
यो सिक्रीको फिक्री आजबाट म सित्तै दिन्छु नि। त्यसका सिक्रीलाई आज के गर्छु म हेर्दै जाऊ न। अनि तिमी नि तिमी।
हजुर।
अलिकति त्यो केटीहरूको अगाडि चाहिँ मेरो चाहिँ ट्याक्क बढाइ चढाइ गरेर उहाँ भने त यस्तो हो नि हजुर, यस्तो मान्छे हो नि हजुर भनेर भन न। के चुप लाएर त्यसरी आयो मैले?
कसरी बढाउनु हजुर? अब हाइट बढाउँ भने बढाउन मिल्दैन, अब पढाइ बढाउँ भने झन् बढाउन मिल्दैन, बढाउने ठाउँै छैन त के गरी बढाउनु त हजुर मैले?
भइया चुप लाग, बढाउनु चाह्यो भने बढाउनु हुँदैन, आफै लायो होला लाइनमा, अनि कहाँ बढाउँछ नि? ल हिँड्न जाउँ अब।
कहाँ जाने हजुर?
ह्याङ्गरतिरै जाने नि, अब के गर्नु र, अरूको पछि लगाएर भएन, त्यही ह्याङ्गरको पछि लाग्ने। अब यसो डल्लेलाई आज सिद्ध्याउनु। ल हिँड।
मुया, मुया, गन गो। मुया।
यो त अब त घरमै आएर पो मैया मैया भन्न थाल्यो त भाइ।
के भयो, किन कराएको?
मैयालाई बोलाएको हो।
मेरो बुढीलाई तिमीले किन बोलाउनु पर्यो? त्यही पनि यसरी मस्की मस्की बोलाउनु पर्छ?
ए रे, मस्किएको होइन क्या, यो मेरो स्टाइल क्या, म अलि रोमान्टिक मान्छे क्या। त्यो तिम्रो बुढीसँग काम छ क्या मेरो।
होइन, मेरो बुढीसँग तिम्रो के काम छ? हेर है, मैले भनिदिएको छु, मेरो बुढीलाई जथाभावी मैया मैया भनेर बोलाउने होइन, मलाई मन पर्दैन।
उसलाई मनपर्छ क्या, अब चुनाव प्रचार प्रसारमा हिँड्नको लागि बोलाउन आएको क्या म। तिमी त
अबदेखि हिँड्दिनँ चुनाव प्रचार प्रसारमा मेरो श्रीमती। चुनाव प्रचार।
न्युमा अरू नै प्रचार प्रसार होला जस्तो भइसक्यो यहाँ।
तेरी कस्तो किचकिचे मान्छे रहेछ। अहिलेको जमानामा पनि यस्तो कुरा गरेर हुन्छ? महिलालाई घरभित्रै सीमित राख्नु हुँदैन, घर बाहिर निस्किन दिनुपर्छ।
बाहिर निस्किन दिएर के गर्नु र भाइ? बाहिर निस्केपछि भित्रै नआउली भन्ने डर हुन लागिसक्यो यहाँ।
हेर बाउ, मबाट त्यस्तो हुँदैन। तिम्रो श्रीमती र म साथी साथी, we are good friend.
अर्काको श्रीमती के को गुड फ्रेन्ड नि? कसरी भयो तिमीहरू साथी साथी? कसले बनायो साथी?
फेसबुकले। आजभोलि साथी बनाउने नै फेसबुकले। अब उसले रिक्वेस्ट पठायो, मैले एक्सेप्ट गरिदियो। ल अब ढिलो भइसक्यो, बोलाउन।
तिमी आफै बोलाउ न, मैले किन बोलाउनु पर्यो?
अब मैले मुया भनेर बोलायो भने अमिलो मुख पार्छ, तिमीले के भनेर बोलाउने?
ए भोक लागेको श्रीमती, या भोक लागेको श्रीमती भनेर बोलाउ न।
ए ल ठिक छ। भोक लागेको श्रीमती मुया, भोक लागेको श्रीमती मुया।
ए मैया मात्रै भनेर बोलाए भइहाल्यो नि, कहाँ यति लामो नाम भनिरह भने सर्टकटको जमानामा।
मुया मुया मात्र भनेर बोलाउँदा तिम्रो बुढाले चित्त दुखाए जस्तो क्या।
अब यिनका चित्त भए पो दुख्नु त, यिनको काम भनेकै 2 महिनालाई चुनाव छौन्जेल डन्डा घुमाएर हिँड्ने त हो नि। अनि साँच्ची आज कहाँ जाने त?
नगरकोट धुलीखेल जाने नि,
ओइ नगरकोट धुलीखेल चाहिँ किन नि?
चुनाव प्रचार प्रसार गर्न जाने नि।
त्यति टाढा चाहिँ जान पर्दैन है, मैले भनिदिएको छु नि फेरि।
तिमी धेर नकरौ, काहीँ नगरकोट र धुलीखेल पनि टाढा हुन्छ? कति न हङकङ ब्याङ्कक सिङ्गापुरै जान लाए जस्तो। त्यही पनि हामी घुम्न जान लायो र भोट माग्न जान लाए, भोट माग्दा नै नपाउनु किचकिचे।
चिन्ता लिनु पर्दैन, भोकलाई पैसा म मात्र होइन टोली नै जाने हो। अब के गर्ने? अब तिम्रो श्रीमतीले च्याप्प अँगालो हालेर सेल्फी नलिएसम्म मान्छेले ढकमा भोट हाल्छु भनेर भन्दै भन्दैन।
के टुवा परिरा? तिमी आफ्नो काममा लाग, म मेरो काममा लाग्छु, जाउँ।
चुनाव प्रचार प्रसारमा धुलीखेल नगरकोट जान्छु भन्छ, मैया मैया नि भन्छ, खोइ के हो के हो, कुरा बुझ्नै गाह्रो भयो यहाँ त।
खाना 100 जना, 10 जना खटिया छ सय होइन, प्रचार प्रसारमा 10 जना खटिया छन्, यो 100 जनाले कसरी खाना खाए?
10 जनाले 10 चोटि खाएपछि 100वटा भइहाल्यो नि हजुर।
बिहानदेखि बेलुकासम्म भात मात्रै खाँदा रहेछन्, खाजासाजा खाँदा रहन्छन्।
खाजा नि खाएका छन् हजुर, त्यहाँ हेर्नुहोस् न पहिला।
मासु चिउरा 74 प्लेट, भुटन आलु चना चिउरा अन्डा मटन छोइला। होइन, यो सबै मेरो मान्छेले खाएका हुन् कि अरू पार्टीको मान्छेले खाएको नि बिल यता लिएर आउनुभयो?
होइन होइन, तपाईँकै मान्छेले खाएका हुन्, मलाई अरू कुरो केही पनि थाहा छैन। पैसा सर्कन पाऊँ।
कति भयो त जम्मा?
त्यही बिलमा हेर्नुहोस् न, त्यसैमा लेखेको छँदैछ नि।
55,000। तपाईँको होटलै 25,000 जाँदैन, 55,000को कसरी खुवाउनु भयो? अब यत्रो पैसा कहाँबाट ल्याएर तिर्ने मैले?
जा यति पैसा नि तिर्न नसक्नेले के चुनावमा उठ्या त?
ए पैसा नहुनेले चाहिँ चुनावमै नउठ्नु, सबै नेता धनी हुन्छन् भन्ने छ, गरिब नेता चाहिँ हुँदैनन्। साइकल चढेर मन्त्रालय जाने त नेता छन् यहाँ।
धनी र गरिबको कुरा छोड्नुहोस्, सरक्क न मेरो पैसा तिर्नुहोस्, होइन भने फेरि गलत प्रचार प्रचार गरिन्छ नि फेरि।
ल भयो भयो, त्यति चाहिँ नगरिहालौँ, तपाईँले पैसा पाउनुहुन्छ, आजै बन्दोबस्त गरिदिन्छु, भरे बेलुका यसो सम्पर्क गर्नु। अबदेखि मलाई नसोधिकन जो पाए त्यसलाई यसरी खुवाउने होइन, जे जे भन्यो त्यही त्यही खुवाउने होइन। अहिले जानुहोस्।
यो पैसा नपाइकन कसले खुवाउँछ र?
चुनावमा भोट चाहिँ आउने हो कि होइन, यत्रो यत्रो नोट तिर्नुपर्ने बिल चाहिँ फटाफट आउनु थाल्यो, खै के होला के होला।
घरमा श्रीमतीलाई पैसा दिएर आउँछु भने मान्छे यी यस बेलासम्म आउँदैन त, अनि कहाँ गयो होला यो मान्छे?
का अब मजाले खाने अनि त्यसपछि चुनाव प्रचार प्रसारमा जाने होइन त मैया?
अब म त तपाईँले जे भन्यो त्यसै हो, गयो भने जाउँ, बसौँ भने नि बसौँ। तर एउटा कुरो चाहिँ राम्रो भएछ है, यो प्रचार प्रसारमा हिँड्नाले तपाईँसँग परिचय भएर एकदम खुसी लागिरहेछ मलाई।
का त्यस्तो पो? ल ठिकै छ, तर पनि चुनाव प्रचार प्रसारमा एकचोटि जानुपर्ने, नभए नेताजी रिसाउँछ।
प्रचारमा गएन भने त नेताज्यू मात्रै होइन मेरा बुढा पनि रिसाउँछन्। देख्नु भएन अघि कस्तो न्यु खोजे।
तिम्रो बुढा त जहिले पनि रिसाउँछ। यस्तो राम्रो मान्छेले त्यस्तो केटासँग कसरी बिहा गरेको?
अब तपाईँहरू जस्ता राम्रा राम्रा ह्यान्डसम मान्छे माग्न आएन नि त, के गर्नु त?
अब त्यो गाउँमा यस्तो राम्रो फुल फुलेको भन्ने के थाहा? आफ्नो भागमा त्यो ओइलाएको सयपत्री फुल पर्यो।
खै त मोडलको ग्याङ त छैन त। चुनाव प्रचारमा जाने बेला भइसक्यो, कहाँ गयो होला? तिम्सिना छोरी, ओ तिम्सिना छोरी,
किन बोलाएको? के भयो फेरि?
खै तेरो बहिनीको डफा त छैन नि त, कहाँ गएछ?
मलाई के थाहा, अघि यतैतिर घुम्दै थिए। अनि आज प्रचार प्रसारमा नहिँड्ने?
हिँड्ने नि, खै यतिखेरसम्म कोही पनि आउँदैनन्। घरमा भएका मोडलहरू नि कहाँ गया हो?
ल भन है, अरू केही मगाउँ कि?
ए पुग्यो अब त, खाएर मात्रै बस्ने कि क्या हो? भिनाजुको प्रचार प्रसारमा पनि त जानु पर्यो नि।
कति प्रचार प्रसार भनिराख्यो भने म छैन भने।
तपाईँ भएर त रमाइलो भइरहेछ नि, तपाईँ नभएको भए त कस्तो बोर हुन्थ्यो डल्ले साउजी।
के हो डल्ले साउ, ह्याङ्गरमा त धेरै लुगाहरू झुन्डिएछ त।
ह्याङ्गर पनि त तगडा पर्यो नि।
आज घर दैलोमा नजाने, यतै खाएर बस्ने।
जाने नि, किन नजानु? आजबाट त म पनि थपेको छु। डल्ले साहुले खाजा खुवाउने भनेर पो आएको त। खानुस् खानुस्, मजाले खानुस्। उहाँले त खुवाउने मात्रै होइन, घुमाउन पनि लानुहुन्छ। लन्च खानुस्, डिनर खानुस्, उहाँले त के के खुवाउनुहुन्छ खुवाउनुहुन्छ।
तपाईँ पनि खानै आउनु भएको त हो नि आफ्नो बुढालाई छोडेर अरूसँग, हामीलाई के व्यङ्ग्य गर्नुहुन्छ?
ल भयो भयो भयो, तपाईँहरू आफ्नो काम गर्नुहोस्, हामीहरू आफ्नो काम गर्छौँ। यो विवाद गर्ने विषय नै होइन। पा त्यो हामीले अर्डर गरेको कहाँ गयो? त्यो चिकन चिल्ली के के भनेको कुखुरा काट्दै हो कि के हो?
खै केही चहल पहल छैन हो, यहाँ घाम तापेर बसिरहनु भएको छ। खोइ त के हो, प्रचार प्रसार छैन कतै के?
यतैतिर थिए, कतै गएका होलान्। आउन बसौँ एकछिन।
अब नबसौँ नेताज्यू, यसरी प्रचार प्रसार हुँदैन। अब चुनाव प्रचार गर्न आएका साली ग्याङलाई डल्ले साहुले लिएर गएपछि कसरी जितिन्छ चुनाव? यहाँ त तपाईँको होइन डल्ले साहुको चाहिँ प्रचार भइरहेछ। चुनाव त उसले पो पड्काउला जस्तो छ। विचार गर, साली लिएर हिँड्ने।
नचाहिँदो कुरो नगर न, कहाँ डल्ले साहुले लिएर जानु? यतै होलान्, माथि कौसीतिर घाम तापेर बस्या होलान् होइन?
छैनन् छैन, अघि भर्खर डल्ले साहु आएर ब्रेकफास्ट खुवाएर लिएर आउँछु भनेर लिएर गएछन्।
ल सुन्नुभयो कुरो, आजसम्म यो हाम्रो टोलमा कसैले ब्रेकफास्ट खाएको रेकर्ड छ? कौन सा ब्रेकफास्ट खाने हो त्यो डल्ले साहु? तपाईँको साली आएदेखिको बासै यहीँ छ त्यसको। हेर्नुहोस्, आज ब्रेकफास्ट खान जाउँ भन्नु, भोलि लन्च खान जाउँ भन्ला, पर्सि डिनर खाउँ भन्ला, त्यसपछि मही खाउँ भन्ला। अनि के हामी चाहिँ त्यसको रमिता मात्रै हेरेर बसेर नि, अनि हामी चाहिँ ह्याङ्गर ह्याङ्गर भनेर हिँडेर ह्याङ्गरमा झुन्डिरह नि।
ए के नचाहिँदो कुरा गरे होला, आफू पनि कहिले खुवाउनु नसक्ने, अर्काले लगेर खुवाएको पनि के रिस गरिरह होला। सक्छौ भने लगेर खुवाउ न तिमी पनि।
चुनाव भनेको यस्तै त हो नि, आफू खर्च गर्न सकिँदैन अनि स्पोन्सर क्या शुभचिन्तकहरूले यसो खुवाउन लान्छन् नि, के फरक पर्छ? खुवाउनेले खुवाउँछन्, खानेले खान्छन्।
यसरी निर्धक्कसँग छोड्नु त भएन नि हजुर। बिहान पनि डल्ले साहुसँग मजाले त्यसरी मस्की मस्की के के गरिरहेको थिएँ कि हजुर। त्यो हात यसरी के हात दिउँ त हजुर, यस्तो क्या हजुर, यो चस हो कि के? मेरो ठाउँमा चाहिँ सालीहरूको हात होइन हजुर, यो मुन्द्रेज्यूको हात भएको ठाउँमा चाहिँ डल्ले साहुको हात। त्यो डल्ले साहु हजुरको प्रचार गर्न आएकै होइन नि हजुर, आफ्नै प्रचार गर्न आएको। कुरा बुझ्नुहोस् है हजुर।
यदि तपाईँको चुनावको लागि नै आएको हो भने, सहयोग गर्ने नै उद्देश्यले आएको हो भनेदेखि यसो 2-4 लाख रुपियाँ सहयोग गर्नु पर्यो डल्ले साहु भनेर भन्नुहोस् न, त्यसपछि थाहा भइहाल्छ।
हो, यो चाहिँ कुरा एकदम सही गर्यो है तिमीले।
सही होइन, इन्सपेक्टर हो। त्यसमा म पनि तपाईँलाई साथ दिन्छु। अहिले डल्ले साहु आउने बित्तिकै हो हाम्रो मुन्द्रेले चाहिँ चुनाव प्रचारको लागि भनेर 2 लाख रुपियाँ भर्खरै दिए, ल डल्ले साहु तपाईँले पनि 2-4 लाख रुपियाँ निकाल्नु पर्यो, मलाई गाह्रो पर्यो भन्नुहोस् न, त्यहाँबाट थाहा भइहाल्छ नि कुरो।
हो एकदम ठिक। अब म त्यसलाई छोड्नेवाला छैन। होटेलको बिल आएर यहाँ हैरान पार्न थालिसक्यो।
छोड्ने त कुरै भएन नि, विचार गर्नुहोस् है। साली पनि छोड्नु भएन, डल्ले पनि छोड्नु भएन, फेरि साली मात्रै छोडेला र डल्लेले उडौला।
मैया।
के हो यो? यही हो तिमीहरूको चुनाव प्रचार प्रसार?
मोमोको चिकनको रेस्टुरेन्टको प्रचार त भयो नि, त्यसपछिको उताको प्रचार गरौँला।
प्रचारमा जानु अगाडि भोक लाएर खाजा खान आएको नि, तिमीलाई मात्रै लाग्छ भोक, हामीलाई चाहिँ लाग्दैन? खाजा खान नि नपाउनु।
ए खाजा आफै खान सक्दिनस्, यसले खुवाइदिन पर्छ?
खास कुरो के हो भने नि, अब चुनावमा हिँड्दा हिँड्दा उसको हात दुख्यो रे, त्यही भएर मैले खुवाउनु खोजेको मात्रै।
प्रचारमा हिँड्दा खुट्टा पो दुख्छ, हात कसरी दुख्छ?
नारा लाउँदै हिँड्नु परेन, अनि सेल्फी खिच्दा यसो गरेर हात ल्याउँदा हात दुख्दैन? होइन, तिमी आफ्नो ड्युटीमा नगएर किन मेरो पछि लगाइरहेछौ? हँ?
अब मेरो ड्युटी नै तेरै पछि लाग्ने होला जस्तो त छ नि।
भोक लाग्यो पसा, नरिसाउ न, अनावश्यक टेन्सन नल्याऊ के, प्रेसर बढ्छ। ल ल पसा, के खाने तिमी?
अब के खानु नि, धोका खाने।
त्यसो नभन्नु न, ल भन्नु के खाने? चिकन चिल्ली खाने कि मोमो खाने कि चाउमिन खाने, के खाने? ल तिमीलाई पनि म मेरै हातले खुवाउँछु।
तिमीले खुवाइराख्नु पर्छ, मेरो हात छैन। एक प्लेट चिकन चिल्ली र एक प्लेट चाउमिन मगाउनु त भाइ, आफूलाई यहाँ कस्तो भोक लागिरहेछ।
स्याबास मेरो बुढो, लु यो खुसीमा एउटा सेल्फी दिइहालौँ न त।
परेको छैन, यहाँ आफूलाई कस्तो भोक लागिरहेछ, पहिले खान दिएन।
खाऊ खाऊ, ए त्यो चिकन चाउमिन र मोमो पनि ल्याइदियो, खाऊ खाऊ।
ल देख्नुभयो क्याटवा कसरी हिँडिया छ? ओ डल्ले साउ कहाँ गएको थियो? यहाँ मान्छे बसेर देख्दैन?
कहाँ गएर आउनुभएको तपाईँहरू?
यसो बहिनीहरूलाई खाजा खुवाएर ल्याएको नि, अब त्यत्तिकै भोक भोक हिँड्नु भएन क्यारे।
हेर्नुभयो कुरा, बहिनीहरूलाई चाहिँ खाजा खुवाउने, भोकै हिँडाउनु भएन अरे, अनि भाइहरूलाई चाहिँ कसैलाई मतलब छैन।
अब यिनीहरूलाई मात्र खुवाउने होइन, मेरा अरू कार्यकर्तालाई नि खुवाउनु पर्यो। अनि चुनाव प्रचार प्रसार गर्नलाई यसो 3-4 लाख रुपियाँ सहयोग पनि गर्नु पर्यो। हाम्रो मुन्द्रेलाई यहाँ आपत पऱ्यो, लौ न के गर्ने बाबु भने भर्खर 2 लाख रुपियाँ दिए।
वाह हो र मुन्द्रेजी, तपाईँलाई त माने मैले। हेर्नुहोस् बिनाजु, तपाईँको वास्तविक शुभचिन्तक भनेको चाहिँ मुन्द्रेजी नै हुनुहुँदो रहेछ।
अनि म चाहिँ को नि?
तपाईँ पनि शुभचिन्तक हुने हो भने मुन्द्रेज्यूले जस्तै पैसा दिन सक्नु पर्यो नि हजुर।
त्यही त, मुन्द्रे भाइले भन्ने बित्तिकै 2 लाख रुपियाँ गनिदिनु भयो।
ए यसले 2 लाख रुपियाँ दियो, ल ठिक छ, यसको अघिल्तिर म 4 लाख दिन्छु, 4 लाख।
औँठी झर्ला।
दिन्छु मात्र भनेर भएन नि डल्ले साउ, तुरुन्तै दिन सक्नु पर्यो हामीले जस्तो। कसरी दिन्छौ? क्यास बोकेर हिँडेको छौ 4 लाख छ क्यास तिमीसँग?
यो के हो? यो क्यास होइन, 5 लाखको छ, 5 लाखको। ल बहिनी यो चस्मा समात त, ल तिमी पनि मोबाइल समात।
दले, ए दले,
के भयो बुढा?
ल ल, ए के गर्छ यो?
ला भने होइन त,
तेरो घाँटीमा लाउला ला भने हो। खुर्को बाँडा कहाँ बेचेर यहाँ पैसा लिएर आइज, चुनावमा पैसा खर्च गर्नु परेन।
यसो 2-4 दिन लाएर बेचे हुन्न बुढा, लाइलट पाराले।
नकारा लाउनलाई दिए त उहाँले, चुनावलाई खर्च गर्न भनेर दिएको।
वाह डल्ले साउजी, माने मैले तपाईँलाई गलाको सिक्री नै फुकालेर दिनुभएको।
अब सिक्रीको नो फिक्री, तिमीहरूले भन्छौ भने मै हातको ब्रासलेट पनि दिन तयार छु।
ल भयो भयो, अहिले नफुकाल्नुहोस् त्यो।
एकैचोटि इमोसनमा नआउ न डल्ले साउ, के के खोल्नु पर्छ हामी बिस्तारै भनिहाल्छौँ नि होइन? अहिले खर्च टरिहाल्यो क्यारे।
त्यही त, चुनावसम्ममा तिमीले धेरै कुरा खोल्नु पर्ने हुन्छ, खालि रेडी मात्रै बस न तिमी।
ल ल अब प्रचारमा जाउँ। जा त भित्र गएर ह्याङ्गर लिएर चुनाव चिन्ह त बोकेर हिँड्न पर्यो नि।
पर्यो।
सबै घर दैलो पुगिसके, हामी यहाँ गफ गरेर बसेर हुन्छ त?
ल जाऊ।
हेर्नुहोस्, भोट माग्ने काम तपाईँहरूको, अब दिने नदिने काम भने हाम्रो।
हामीलाई नलिए कसलाई दिनुहुन्छ त?
कसलाई नै दिन्न, म त यसपालि भोटै हाल्न जान्न।
तपाईँ जस्तो जिम्मेवार नागरिकले नि त्यसो भन्न मिल्छ? जनताले आफ्नो जिम्मेवारी त पुरा गर्नु पर्यो नि हजुर।
जनताले जिम्मेवारी पुरा गरेर के गर्नु? त्यसपछि नेताहरूले जिम्मेवारी पुरा गर्दैनन्।
त्यही भएर त राम्रो नेतालाई भोट दिनु भनेको नि।
यहाँको राम्रो छैन, सबै उस्तै हुन्। म त चुनावको दिन घुम्न जान्छु।
भोट हालेर घुम्न जानुस् न। अब तपाईँ हामीले यो चुनावमा सहभागी भएन भने यो चुनाव सफल हुँदै हुँदैन नि। चुनाव सफल भएन भने देश सफल हुँदैन, देश सफल भएन भने केही पनि सफल हुँदैन।
हजुरलाई के समस्या छ भन्नुहोस् न, हामी छैनौँ।
अब समस्या त कति छन् कति छन्, अब समस्या नभएको जनता यो देशमा को छ र? तपाईँहरूले त व्यक्तिको समस्या भन्दा पनि देशको समस्या हेर्नु पर्यो नि। यी खानेपानीको समस्या हेर्नुहोस्, बाटोको समस्या हेर्नुहोस्, रोजगारीको समस्या हेर्नुहोस्। हामी जनताले जति भोट हाले पनि समस्या जहाँको त्यहीँ हुन्छ।
अब त्यसो हुँदैन। अब हाम्रो नेताज्यूले जितेपछि यो सबै समस्याको हल हुन्छ। अब त्यही भएर यो ढकमा चाहिँ भोट हाल्नु होला है।
ल ल, विचार गरौँ ल, अहिलेलाई जानुहोस्।
मैया
खै हजुर, एउटा सेल्फी लिउँ त। यो चाहिँ हाम्रो प्रचारको एजेन्डा हो क्या। ल हेर्नुहोस् त, कति चाहिँ ह्यान्डसम देखिएको। के अझ नि भोट हाल्नुहुन्न त?
भोट हाल्न त गइन्छ, तर यो एक सेल्फीमा मक्ख परेर गलत डिसिजन चाहिँ गरिँदैन। 20 गते रातभरि सोचिन्छ, भोलिपल्ट 21 गते बिहान भोट खसादिन्छ।
बा, पहिलो चरणको निर्वाचनमा 115 वर्षकाले त भोट हाले, अब दोस्रो चरणको निर्वाचनमा बाले पनि भोट हाल्नुपर्छ।
बाबुहरू किन बोल्ने, यहाँ नानीहरूले सिकाउँछन् नि।
हामीले भन्ने कहाँ सुन्छन् बेटा, नानीहरूले भन्नु पर्यो नि। भन्न नानी हो।
अनि बा, तपाईँ भोट चाहिँ केमा हाल्नुहुन्छ नि?
बाकसमा।
बाकसमा हाल्नुभन्दा पहिला यो ह्याङ्गर चिन्हमा छाप लाउने अनि पट्टाएर बाकसमा हाल्ने है बा।
कसरी भोट हाल्ने सम्झाइदेऊ नानी।
हेर्नुहोस् बा, तीनवटा मतपत्र हुन्छ। यो मतपत्रमा भएको ह्याङ्गर चिन्हमा छाप लाउने अनि पट्याउने।
तिमीलाई पट्याउने?
हे बा पनि मतपत्र पट्याउने भने नि, पट्याउने अनि ढ्वाङमा हाल्ने। अनि कुरो बुझ्नुभयो त बा?
यति चाँडै कुरो कहाँ बुझ्थेँ र बा, एक हप्तासम्म यसरी गरी अँगालो हालेर भनेदेखि बुझ्थेँ कि।
हे बा पनि
अँगालो हालिहाल्यो, फेरि एकचोटि अँगालो हाल नि त सेल्फी खिचौँ।